नपरोस् भनेर आज यहाँ आएको छ। आउन पाएन, लुकाइसके के
छोडिसके मलाई थाहा छैन, मलाई आएको
पनि हस्पिटलमा त्यस्तै लापरवाही भयो। भरतपुरमा भएको हाम्रो कतिजना केटाहरू छन्, सबै लिएर आएर सरकारी अस्पतालमा आउँछ।
घरमा पर्दैन नि, कसैले बुझ्दैनन् कि यस्तो छोराछोरी बुढा भयो, अब कसरी पाउने, हाम्रो दिदी कसरी पाउने हो र?
हाम्रो दुःख कस्तो छ, उहाँको दिमागमा माइन्डमा कुन लेभलको प्रेसर पऱ्यो भन्ने कुरा
गल्ती गरेर कारवाही गरिन्छ, कारवाही गर्नुपर्छ।
हार्ट एट्याक भन्ने देखायो, हार्ट एट्याक भयो भने उपचार गर्दा कसरी भयो त्यो त हामीलाई त के थाहा हुने कुरो भएन।
उपचार गर्दा गर्दै कसरी हर्ट एट्याक?
निर्भीक खबर, निरन्तर खबरदारी। भरतपुर सरकारी अस्पतालमा गैँडाकोटकी सम्झना काफ्लेको मृत्यु भएपछि बनेको 9 सदस्यीय छानबिन समितिलाई भरतपुर अस्पतालका मेसुले असहयोग गरेको भन्दै आन्दोलनमा उत्रिएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको बैठकले भरतपुर अस्पतालका डाक्टर प्रकाश खतिवड़ाको संयोजकत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर उपचारमा संलग्न डाक्टरलाई बचाउनको लागि भरतपुर अस्पतालका मेसु डाक्टर कृष्ण पौडेलले छानबिन समितिलाई असहयोग गरेको आरोप लगाएका छन् र आज भरतपुर अस्पताल घेराउ गरेका छन्। गैँडाकोटकी सम्झना काफ्लेको मृत्यु भएको 1 महिना पुगिसकेको छ। एक हप्ताभित्र सत्य तथ्य बुझी प्रमुख जिल्ला अधिकारी समक्ष प्रतिवेदन पेश गर्ने निर्णय भएको थियो। तर 1 महिना बित्दा समेत अहिलेसम्म दोषी उप कुनै कारवाही हुन सकेको छैन र छानबिन समितिले न कुनै प्रतिवेदन नै बुझाउन सकेको अवस्था छ। पीडित पक्षहरूले सम्झना काफ्लेले न्याय नपाएको अनुभूति गरेका छन् र भरतपुर अस्पतालमा दबाब स्वरूप आन्दोलन चर्काएका छन्।
हामीले उहाँलाई
हामी यस्तो मान्छेले हामी के गर्छौँ? हामी पनि जिम्मेवार मान्छे हो नि त।
जिम्मेवार मान्छे हो।
तपाईँ सम्झना काफ्लेको बहिनी हुनुहुन्छ।
हजुर, म
भरतपुर अस्पतालको यो प्रशासनको ढोकामा आएर तपाईँहरू न्याय माग्दै हुनुहुन्छ।
हजुर,
किन यो अवस्था आयो आजसम्म भन्नुहोस् त?
आज 1 महिनाभन्दा कटिसक्यो। हामी चुप लाएर बसेको थियौँ, प्रशासनले केही गर्छ भनेर बसेको थियौँ, केही पनि गरेन। दिनदिनै धाहम, दिनदिनै धाहम, केही पनि छैन। उनीहरू चुप लाएर बसेछन्। 1 महिना भयो, के गर्न सक्छौँ र हामी भनेर बसेछौँ। तर हाम्रो दिदीलाई त न्याय दिन पर्यो नि त। आज हाम्रो घरमा पऱ्यो, भोलि त कसैको घरमा नपरोस् भनेर आज यहाँ आएको छ। आउन पाएन, लुकाइसके के अघि नै आएर बसेको।
सुरुमा त्यो बेलामा जुन बेला अस्पताल आउनु भएको थियो नि, उहाँ तपाईँको दिदी अस्पताल आउनु भएको थियो, त्यो बेलाको अलिकति त्यो बेलादेखि अहिलेसम्म के के भएको थियो, दिदीलाई के भएर अस्पताल आउनु भएको थियो र अहिले तपाईँहरू के को लागि यहाँ बस्दै हुनुहुन्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् त।
हजुर, मेरो दिदी बायोप्सी गर्न आउनुभएको एक दिन अगाडि भर्ना आउनुभयो। म त यहाँ थिएन, म बाहिर थिएँ, बाहिरबाट आएको। म त्यो दिन अघिल्लो दिनै भर्ना गर्ने भने बायोप्सी गरेँ। थोरै बायोप्सी भनेको टुक्रा निकालेर उस्तो गर्ने हो। अनि पाठीघरमा मासु थोरै, त्यही पनि त्यस्तो केही भएको थिएन।
पाठेघरमा पलाएको मासु निकाल्ने।
नर्मल्ली युएसजी गर्नुभएको थियो, जस्तो बिबिरा जस्तो देखियो भन्ने कुरा आयो। ल बायोप्सी गर्न भने डक्टरले, गर्छु नि त भनेर मलाई भन्नुभएको थियो। ल हुन्छ नि त, सबै कुरा राम्रो हुन्छ, दिदीलाई राम्रो हुन्छ, बायोप्सी गरे थोरै टुक्रा निकालेर बायोप्सी त गर्ने हो भनेर दिदी अघिल्लो दिन भिनाजु र सानो दिदीले भएर हस्पिटलमा लिएर आउनुभयो। बिहान पख सबै राम्रो गरेर ओटीमा दिदीले पठाउनु भयो। दिदी र भिनाजुले बिहान 9 बजे पसालेको ओटीमा। त्यसपछि दिदीले अब बाहिर निक्लिनुहुन्छ कि अब बाहिर निक्लिनुहुन्छ भन्दा सोद्धा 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 साँझको 6 बजीतिर बल्ल हजुरको बिरामी त उसमा के अरे आइसियुमा राखेको अरे। तिनीहरूले के भयो त्यत्रो समय त भन्नुपर्छ नि, के भयो, यसरी इन्जेक्सन दिँदा गाह्रो भयो, के भयो, केही पनि छैन, सिधै आइसियुमा भर्ना गरेर राखेको भनेर भन्यो। हामी त अब आइसियुमा गएर ठिकै हुनुहुन्छ होला भनेर दबाई सबै सबै मगायो। त्यत्रो बेरसम्म के गर्यो केही पनि छैन। पहिले नै मान्छे पुलिसहरू बोलाएर सबै गरेर रेडी बनाएर बल्ल हामीलाई भनेको रहेछ। भित्रभित्र डक्टर, म पनि एउटा नर्स हो होइन, भित्रभित्र मैले साथीहरूबाट थाहा पाएँ कि भित्रभित्र सबैलाई थाहा कि इन्जेक्सन दिँदाखेरि उनै मारेका भनेर थाहा, कसले गरे अहिले लुकाइसक्यो डक्टर सबै लुकाहा, यिनीहरूले कहाँ कहाँ लुकाखान् के के अब केही पनि थाहा छैन। भित्रभित्र सर्कुलेट भइसक्यो कि डक्टर नर्समा कि यस्तो यस्तो भएर ए सिपिआर नन स्टप सिपिआर नि देखाएर 2-3 घन्टा कसैले सुन्नुभएको थियो, 2-3 घन्टा 3-4 घन्टा सिपिआर दिएको सुन्नुभएको थिएन नि। ए भित्र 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 उस गरेर सबै मेलो पुलिस बोलाएर मेलो मालो सबै गरेर राखेका रहेछन्।
अनि पछि बल्ल दिदी भिनाजु अरू को को हुनुहुन्थ्यो बल्ल भनेको
भने पछाडि अस्पतालका जो त्यो उपचारमा खटिए, अपरेसन शल्यक्रियामा खटिए, तिनीहरूले त्रुटि गरे होइन? त्यो त्रुटि लुकाउनका लागि चाहिँ योसम्म अवस्था आइपुग्यो भन्ने तपाईँहरूलाई लाग्यो?
लाग्यो। त्यत्रो समयसम्म किन गरे भने सबै पुलिस प्रशासन सबैलाई बोलाएर रेडी पारेर अब के भन्ने, अब हाम्रो त मिस्टेक छ, हामीले त अब केही लुकाउन पर्यो नत्र भने त हाम्रो हस्पिटलको उस जान्छ भनेर त्यत्रो समयसम्म पुलिसलाई बोलाइसकेपछि बल्ल हामीलाई भने, नत्र भने त भन्न उनीहरूको गल्ती थिएन भने पुलिसलाई बोलाउँथे त बोलाउँथेनन् होला नि त, उनीहरूको गल्ती।
बोलाइसके पछाडि तपाईँहरूलाई के भन्यो? के भन्यो?
केही पनि गर्दैन,
सुरक्षा घेरामा
हामीले उहाँलाई
हामी यस्तो मान्छेले हामी के गर्छौँ? हामी जिम्मेवार मान्छे हो नि त।
जिम्मेवार मान्छे हो।
तोडफोड पनि हुँदैन, केही कुटपिट तोडफोड हुने त बिहानैबाट तोडफोड गर्थ्यौँ होला नि, लास लुकाएर राख्नलाई।
हामी पनि दिँदैनौँ।
हामी लिन्छौँ।
एउटा कुरो क्लियर भयो हुन्छ, उहाँ पनि यहीँको हो, हामी पनि स्थानीय हो, त्यस कारणले भेटै हुँदैन। एकछिन भेट्न हुँदा भेट्न हुने कुरो त हुँदैन।
मेसु पनि यहीँको भएको हिसाबले
मेसु पनि यहीँकै हो, हामी पनि स्थानीय नै हो, हामी भेट्न सक्छौँ, भेट्छौँ। अहिले जसरी ओटीपछि त यहाँ हुनु होला कि घर हुनु होला, कहाँ हुनु होला र?
यहाँ अब यहाँ समस्या
केही पनि गर्दैन।
लुकेर भागेर बस्नु हुन्छ. भने।
उहाँ अब पार्टीको अध्यक्ष हो, म
हामीबाट
उहाँलाई असुरक्षा हुन्न, उहाँको प्रोटेक्सन हामी गर्छौँ, शरीर छुन दिन्नौँ हामीले,
त्यति गरौँ।
बोलाएर ल्याउनु पर्ने हामी
१ महिना भयो के गर्छन् र यिनीहरू के गर्छन् र 1 महिना भयो सेलाई मरेर जाने मरेर गयो, अब त आनन्द भयो भन्ने भनेर सोचेर बस्यो होला। प्लिज हामीले केही गर्दैनौँ, लिएर आउनु मात्रै, साँच्चै भनेको।
अबको 10
हामीले जिम्मेवार लियौँ भन्दा पनि तपाईँ डराउनुहुन्छ भने सुरक्षा निकाय के सुरक्षा गर्नुहुन्छ, के जनताको संरक्षण गर्नुहुन्छ तपाईँहरूले?
सरकारी हस्पिटल भनेर सरकारलाई खोले हुनेवाला छैन कि यस्तो भयो भने हुनेवाला छैन।
लुकेर भागेर कति दिन भाग्छ र मेसु? कति दिन भाग्ने?
त्यसको घर पनि होला नि, त्यसको परिवार नि होला नि। आज हाम्रो परिवारमा भयो, त्यसको परिवारमा नहुने भन्ने हुन्न। लुकाइसक्नु अघि नै ओटी ओटी ओटीमा भनेर बसेर हुन्छ। उहाँहरू पनि त्यही हो, हामी पनि त्यही हो।